प्रमुख गाउँपालिकाका अध्यक्ष श्रीमान लक्ष्मी देवी पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म नेपाल सरकारका सचिव एवं प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यरत हुनुहुन्छ श्रीमान सचिवज्यू मधुकुमार मरासिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म अब एकमुष्ट प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी निजामती कर्मचारी अस्पताल विकास का कार्यकारी निर्देशक डाक्टर विधानिधि पौडेल, प्राध्यापक डाक्टर विधानिधि पौडेललाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर अस्पतालका मेडिकल डाइरेक्टर कृष्ण पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी एकमुष्ट रूपमा अब म समय अभावले गर्दा एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। म सर र चाहिँ नाम भन्न गइरहेको छु। पूर्णसिंह राणा, डाक्टर अनुजङ रायमाझी, परिमल आचार्य, सुरेन्द्र बस्याल लगायत निजामती कर्मचारी अस्पतालबाट उपस्थित सम्पूर्ण चिकित्सकहरू जुन दूरदराजमा आएर सेवा दिने उद्देश्यका साथ आउनुभएको छ। त्यस्तै भरतपुर जिल्ला अस्पताल, भरतपुर अस्पतालबाट पाल्नुभएका सम्पूर्ण चिकित्सकहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै हुप्सेकोट गाउँपालिकाका वडा नम्बर 1 देखि 6 का वडा अध्यक्ष एवं सम्पूर्ण जनप्रतिनिधिहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी निजामती कर्मचारी अस्पताल र भरतपुर अस्पतालबाट पाल्नुभएका प्राविधिक कर्मचारी साथीहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। गाउँपालिकाका कर्मचारी साथीहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी यो मञ्चमा उपस्थित सम्पूर्ण चाहिँ हुप्सेकोटका वासी दाजुभाइ तथा दिदीबहिनीज्यूहरूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। अब म धेरै लामो समय नलिकन श्रीमान सचिवज्यूको व्यस्तताका बावजुद पनि यो कार्यक्रममा हुनुहुन्छ, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ। समय लामो नलिकन म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि अतिथिज्यूहरूलाई फुलगुच्छाले स्वागत गरिदिनुका लागि म हुप्सेकोट गाउँपालिकाका कर्मचारी साथीहरूलाई अनुरोध गर्दछु। त्यस्तै गरी यो कार्यक्रमलाई छोटो रूपमा स्वागत मन्तव्य राखी दिनुहुन म हुप्सेकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सर। 19औँ निजामती सेवा दिवसको अवसरमा आयोजित निःशुल्क स्वास्थ्य शिविर समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सचिव श्रीमान मधुकुमार मरासिनीज्यू, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, निजामती कर्मचारी अस्पतालका कार्यकारी निर्देशकज्यू, भरतपुर अस्पतालका डाइरेक्टरज्यू, गाउँपालिका उपाध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न विषयका डाक्टरज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म एकमुष्ट रूपमा गाउँपालिका तथा निजामती अस्पतालको तर्फबाट यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल सरकारको मुख्य सचिवज्यूको निर्णयअनुसार नेपालको दुई ठाउँमा स्वास्थ्य शिविर रहने व्यवस्था मध्ये दुर्गम गाउँपालिका मध्ये एउटा हुप्सेकोट गाउँपालिका परेकोमा सर्वप्रथम त यस गाउँपालिका छनौट गर्नुभएकोमा हाम्रो आयोजक टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस कार्यक्रममा सफल पारिदिनु हुनलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, भरतपुर अस्पताल, निजामती सेवा अस्पताललाई जुन संयोजन गर्नुभएको छ यो हुप्सेकोट गाउँपालिका जस्तो क्षेत्रमा र यहाँ लगायतका अन्य क्षेत्रहरूमा जुन स्वास्थ्यको पहुँच नपुगेका र भरतपुर अस्पताल लगायत यहाँको नजिक अस्पताल भरतपुर अस्पताल लगायत विभिन्न क्षेत्रमा जान कठिन भएको अवस्थामा जुन सेवाबाट वञ्चित हुनुभएको छ त्यसमा संयोजन गरिदिनु भएकोमा आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो शिविर भनेको राष्ट्रिय स्तरको शिविर हो। यो शिविर 3 दिन रूपमा 10, 11 र 12 गते 3 दिन रूपमा रहनेछ। र यहाँ उपस्थितवासीहरूलाई म के भन्न चाहन्छु भन्दा यसको भरपुर सदुपयोग गर्नुहोला। यस्तो मौका सधैँभरि आउँदैन। यहाँ विभिन्न विधाका सेवाहरू उपलब्ध छ, माइनर सर्जरी पनि छ र तपाईँहरूले यहाँ आफूले सेवा लिइसकेपछि पनि आफ्नो घर छिमेकमा पनि यस्तो सेवा छ है, यस्तो मौका छ भनेर पनि तपाईँहरू जानकारी गराउनु होला। त्यसको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णलाई पुनः स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। अब म धेरै विलम्ब नगरिकन समयको पाबन्दीलाई एकदम मध्यनजर गर्दै यो कार्यक्रम अगाडि बढाउन गइरहेको छु। निःशुल्क स्वास्थ्य शिविर जुन निजामती कर्मचारी अस्पताल र हुप्सेकाेट गाउँपालिकाको संयोजनमा राखिएको छ, यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गरिदिनु न म यो शिविरमा स्वास्थ्य परीक्षण गर्न आउनुभएका ज्येष्ठ नागरिकलाई बिरामी पूर्जा वितरण गरी एवं पानसमा दीप बालेर कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु न म श्रीमान आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यो निःशुल्क स्वास्थ्य शिविर क्याम्पको औपचारिक शुभारम्भ कार्यक्रम सकिसकेको छ। अब म थोरै हाम्रो यो टिममा यो क्याम्पमा 3 दिन रहने डाक्टर भरतपुर अस्पतालको टिम रहेको छ। Professor doctor Krishna Prasad Paudel, doctor Dipendra Neupane, doctor Sujan Bhusal consultant gynae, Bimal Acharya हाड जोर्नी विशेषज्ञ, डाक्टर अनुजङ रायमाझी एनेस्थेसिया तथा पेन म्यानेजमेन्ट, डाक्टर जितेन्द्र प्राध्यापक डाक्टर जितेन्द्र परियार स्त्री तथा प्रसुति रोग, डाक्टर पुनम स्त्री तथा प्रसुति रोग। डाक्टर साहबहरूलाई म अगाडि आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Doctor MD Jafar Alam medicine, doctor Chhiring Sherpa medicine, doctor Sagar GC skin छाला रोग विशेषज्ञ, डाक्टर कालु सिंह दन्तरोग विशेषज्ञ, डाक्टर सरोज राई सर्जरी विशेषज्ञ, doctor Ines Shivakoti surgery, doctor Vivek Karna radiologist, doctor Sharad Panthi radiographer, doctor Umesh Shah paediatric रहनुभएको छ। त्यस्तै निजामती कर्मचारी अस्पतालबाट निजामती कर्मचारी अस्पतालको नर्सिङ प्रमुख मङ्गलमाया प्रजापति सहितको टिम रहेको छ। यो निजामती कर्मचारी अस्पताल र भरतपुर अस्पताल गरेर 54 जनाको यो स्वास्थ्य शिविरमा 54 जनाको प्राविधिक टोली रहेको छ, चिकित्सक सहितको प्राविधिक टोली रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। अब निजामती अस्पतालको बारेमा थोरै कर्मचारी साथीहरू अब अथवा आम नागरिकहरूले जान्नुपर्ने थाहा हो, यो हस्पिटल के हो कसो हो, म थोरै अलिकता निजामती कर्मचारी अस्पतालको बारेमा थोरै जानकारी गराउँछु, त्यसपछि म मन्तव्यको कार्यक्रमलाई जोड्न चाहन्छु। निजामती कर्मचारी अस्पताल यो 2007मा स्थापना भएको हो र यो 67 रोपनी जग्गा क्षेत्रफलमा काठमाडौँको बानेश्वरमा फैलिएको छ। बिचम 2065 सालदेखि चैत 16 गतेदेखि ओपिडी सेवा सुरु भएको हो। 66 जेठ 16 गतेदेखि सबै सेवाहरू सुरुवात भएका हुन् र 2066 माघ 7 गतेदेखि इन्डोर इमर्जेन्सी अपरेसन सेवा सुरुवात गर्दै हाल 132 बेडमा रहेकोमा अहिले चाहिँ 400 बेडमा निजामती अस्पताल स्तरोन्नति भएको छ। यसको निजामती कर्मचारीको अस्पतालको प्रमुख उद्देश्य के हो त भन्दाखेरि निजामती कर्मचारी र तिनका तोकिएका परिवारका सदस्य र सदस्यहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने, क्षमताले भ्याएसम्म सर्वसाधारणलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने, त्यो स्वास्थ्य सेवा छिटो सरितो सर्वसुलभ र हुने भन्ने चाहिँ छ। अस्पतालले अवलम्बन गरेका व्यवस्थापकीय सिद्धान्तहरू केही छन्। यो निजामती कर्मचारीका लागि गुणस्तरीय सेवा उपलब्ध गराउने कुरा, दक्ष जनशक्ति। हामी कहाँ निजामती कर्मचारी अस्पतालमा स्पेसलिस्ट डाक्टरबाट पहिलो प्रारम्भिक बिन्दुमै स्पेसलिस्ट डाक्टरहरू हुनुहुन्छ। मेडिकल अफिसरले हाम्रोमा ओपिडी चाहिँ त्यो परीक्षण गर्न पाउने व्यवस्था छैन। त्यस्तै वित्तीय आत्मनिर्भरताको विषय छ। व्यवस्थापन निजामती कर्मचारी व्यवस्थापनमा निजामती कर्मचारी अस्पताल विकास समिति श्रीमान मुख्य सचिवज्यूले नेतृत्व गर्नुहुन्छ, त्यसलाई स्वायत्तता छ। क्षमताले भ्याएसम्म अब अरू नै यस्तै क्याम्पहरू आम देशभरि नै गुणस्तरीय स्वास्थ्य सेवा विस्तार गर्ने भन्ने रहेको छ। अहिले अस्पतालको सेवाको पहुँचमा को को छन् त भन्दा निजामती कर्मचारीका सन्तति परिवार र सन्ततिको र 6 जना र सर्वसाधारण नागरिकहरू रहेका छन्। यस निजामती कर्मचारी अस्पतालले बालवाला अधिकृत स्तरका कर्मचारीहरू तथा तिनका परिवारलाई ओपिडी टिकट र मेडिसिन बाहेक अन्य सम्पूर्ण उपचारमा चाहिँ प्रोसिड्युरहरूमा चाहिँ 40% डिस्काउन्ट दिन्छ। राजपत्र अनङ्कित सम्मका कर्मचारीको हकमा 50% डिस्काउन्ट दिन्छ। सेवानिवृत्त कर्मचारीको हकमा 50% डिस्काउन्ट दिन्छ र अस्पतालमा कार्यरत कर्मचारीहरूलाई पनि त्यही निजामती कर्मचारीले पाए सरहको सेवा सुविधा छ। यसको कानुनी व्यवस्था हेर्दा यो गठन आदेशबाट स्थापित अस्पताल हो र अस्पतालले चाहिँ अस्पतालको आफ्नो स्रोत यो स्वायत्त संस्था भएकोले विशेष गरी नेपाल सरकारले दिने भनेको पुँजीगत खर्चको मात्रै कुरा हो। चालु खर्च जति सम्पूर्ण अस्पतालले आफ्नै आम्दानीबाट बेहोर्ने व्यवस्था रहेको छ। शुल्कको विषयमा भन्दा निजामती अस्पतालको शुल्क के छ भन्दा हामीले चाहिँ काठमाडौँका वीर, गङ्गालाल, परोपकार, पाटन शिक्षण अस्पताल जस्ता अस्पतालहरूको सेवा शुल्कलाई हेरेर त्यसको कम्प्याटिबल हुने गरी त्योभन्दा सस्तो हुने गरी सेवा चाहिँ शुल्क निर्धारण गरिएको छ। यसको संरचना मैले पटक पटक भनिहालेँ। श्रीमान सचिव अर्थ मन्त्रालय सदस्य, सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सदस्य, सचिव कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सदस्य, सदस्य चिकित्सा क्षेत्रबाट मनोनित एकजना चिकित्सक र कार्यकारी निर्देशकले यसलाई चाहिँ सदस्य सचिवको रूपमा काम गर्नुहुन्छ। अस्पतालमा पूर्ण रूपमा सञ्चालनमा रहेका सेवाहरू चाहिँ इमर्जेन्सी सेवा छ, फ्यामिली मेडिसिन छ, जनरल मेडिसिन छ, प्रसुति तथा स्त्री रोग छ, हाड जोर्नी छ, रेडियोलोजी छ, अत्याधुनिक प्याथोलोजी छ, क्यान्सर रोग निदान सेवा छ, कार्डियोलोजी सेवा छ, डे केयर सेवा छ, दन्तरोग सेवा छ, न्युरोलोजी सेवा छ, आँखा उपचार सेवा छ, हेमाटोलोजी छ, नाक कान घाँटी छ, फिजियोथेरापी छ, बोन म्यारो प्रत्यारोपण सेवा छ, जुन हाम्रो राष्ट्रिय गौरवको घुँडाको प्रत्यारोपण र बोन म्यारो प्रत्यारोपण भनेको निजामती अस्पताललाई अहिले राष्ट्रिय गौरवको चाहिँ हेल्थ चाहिँ फेसिलिटीको रूपमा हेरिन्छ। युरोलोजी सेवा छ, मनोरोग सेवा छ, दीर्घकालीन दुखाइ व्यवस्थापन कुरा छ र किडनी अथवा नेफ्रोलोजी सेवाहरू चाहिँ रहेका छन्। निजामती कर्मचारी अस्पतालमा कार्यरत जनशक्तिको हिसाबले हेर्दा अहिले हामीसँग कार्यरत 831 जना निजामती कर्मचारी, 14 जना बाहेक 831 जना कर्मचारीहरू रहेका छन्। निजामती कर्मचारी अस्पतालले यो वर्ष मात्रै निजामती कर्मचारी र सर्वसाधारणलाई कति सुविधा र सहुलियत दियो भनेर हेर्दाखेरि चाहिँ निजामती कर्मचारीले मात्रै 10 करोड 35 लाख बराबरको आन्तरिक आम्दानीबाट सेवा सुविधा सहुलियत प्राप्त गरेको अवस्था छ। त्यस्तै यो वर्ष मात्रै 8,93,000 बिरामीले चाहिँ निजामती अस्पतालबाट उपचार लिएको अवस्था छ। निजामती कर्मचारीहरू पनि यहाँ कर्मचारी भएका हिसाबले आम सर्वसाधारणको पनि उपचार गर्छौँ। अहिले चाहिँ निजामती कर्मचारीले चाहिँ के छ त भन्दा निजामती कर्मचारीको लागि ओपिडी टिकटमा निजामती कर्मचारीलाई छुट्टै व्यवस्था, अनलाइन यो चाहिँ ओपिडीको परीक्षण छुट्टै छ, युएसजी निजामती कर्मचारीको लागि छुट्टै गरेको छ, 30 बेडको निजामती वार्डै स्थापना भएको छ, हरेक दिनको अपरेसनमा 30% छुट्टा छ, ओपिडी बिलिङ लगायतका उहरू चाहिँ मोबाइलमै आउने, ल्याब के अरे उसमा इमेलमा आउने व्यवस्था गरिएको छ। र निजामती कर्मचारी अस्पतालमा भर्खरै मात्रै कार्टिसेल भनेको जुन साउथ एसियामै, दक्षिण एसियामै पहिलो पटक निजामती अस्पतालमा स्थापना हुँदैछ। रगतको क्यान्सरका बिरामीहरूलाई रगतमा क्यान्सरका सेलहरूलाई मारेर त्यसलाई फिल्टर गरेर पठाउने व्यवस्थाको चाहिँ सुरुवात भएको छ। चीन सरकारले सहयोग गरेको कुराहरू रहे। अब यसमा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ निजामती कर्मचारी अस्पतालका यी विषयहरू रहे र यसलाई चाहिँ खास गरी चाहिँ के हो भने निजामती कर्मचारी अस्पताललाई आफ्नै छुट्टै विशिष्टीकृत संस्था बनाउने र प्रतिष्ठानको रूपमा लैजाने गरी अगाडि बढाइएको छ। एमडिएमएसको कार्यक्रम, चिकित्सातर्फका एमडिएमएसको कार्यक्रम यो वर्षदेखि निजामती कर्मचारी अस्पतालमा पढाइ हुँदैछ। यो बहुविशिष्टीकृत अस्पताल बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ बोर्डको म्यान्डेट भएको कारणले अहिले त्यसमा गएको छ र 132 बेडबाट 400 बेडमा स्तरोन्नति भएको छ। र अत्याधुनिक रेडियोथेरापी बिल्डिङ क्यान्सरका बिरामीहरूलाई रेडियोथेरापीबाट चाहिँ डिटेक्ट गर्ने गरी त्यो सेवा पनि सुरुवात हुँदैछ। अत्याधुनिक 3.5 टेस्लाको मेसिन एमआरआईको चाहिँको कुराहरू भएको छ। यस्ता खालका विषयहरू चाहिँ रहेका छन्। र निजामती यी माथि उल्लेखित सेवाहरू निजामती कर्मचारीले पाउने सेवाहरू सर्वसाधारण नागरिकहरूलाई पनि उपलब्ध गराइएको छ। निजामती कर्मचारीमा बिरामी निजामती कर्मचारी र सर्वसाधारणको चाहिँ चाप अथवाको अनुपात हेर्दाखेरि 80% सर्वसाधारण चाहिँको चाप छ भने 20% मात्रै निजामती कर्मचारीहरूको उपचार भइरहेको छ अहिलेसम्मको। यसका अतिरिक्त सर्वसाधारणले नेपाल सरकारले उपलब्ध गराएको क्यान्सर रोगको सुविधा चाहिँ अस्पतालबाट पाउनुहुन्छ। बागमती प्रदेशले चाहिँ उपलब्ध गराएको क्यान्सर रोगको उपचार सहुलियत पाउनुहुन्छ। लुम्बिनी प्रदेशले उपलब्ध गराउने क्यान्सर रोगको उपचारका लागि सम्झौताको तहमा छ र स्वास्थ्य सेवा बिमा बोर्डसँग सम्झौताको तयारी अन्तिम चरणमा रहेको छ। सँगसँगै अहिले चाहिँ सातै प्रदेशमा निजामती कर्मचारी अस्पतालको सेवा विस्तार गर्ने भनेर 5वटा प्रदेशमा सेवा विस्तारको सम्झौता भइसकेको छ, 2वटा प्रदेशमा बाँकी छ र प्रदेश स्तरबाटै निजामती कर्मचारीको र उपचार गर्ने भन्ने व्यवस्थाहरू पनि रहेको छ। यति मैले निजामती कर्मचारी अब को अस्पतालको बारेमा भने। म यति भन्दै चाहिँ म अब मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। म छोटो मन्तव्य राखिदिनु हुन म भरतपुर अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर कृष्ण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
को कारणले यहाँहरूलाई हामी जाँच्नको लागि र मुख्य जुन काम हो त्यसमा प्रवेश गर्नको लागि आतुर छौँ र भरतपुर अस्पताललाई पनि समावेश गर्नुभएकोमा स्वास्थ्य मन्त्रालय र निजामती अस्पतालका डिरेक्टरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी यो क्षेत्रसँग र यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग सधैँ सम्पर्कमा छौँ, सधैँ दुःख साथमै छौँ, किनभने यसको पनि रेफरल सेन्टर भरतपुर अस्पताल नै हो। हामीले यस गाउँपालिकाका अध्यक्ष श्री लक्ष्मी पाण्डेज्यूसँग, जो विगत 6 वर्षदेखि यस गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ यो गाउँपालिकाका कोही बिरामी भएर भरतपुर जाँदाखेरि उहाँले मलाई फोन गर्ने गर्नुहुन्छ। म मेडिकल सुपरिन्टेन्डेन्ट नहुँदाखेरि पनि फोन गर्नुहुन्छ र उहाँको यो फोन गरेर यहाँका जनताहरू जो बिरामीहरू जो त्यहाँ जानुहुन्छ उहाँहरूको बारेमा यो सरोकार राखेको देख्दा म अत्यन्त यत्तिकै खुसी हुन्थेँ। उहाँ चाहिँ धेरै जनताको विषयमा चासो राख्नुहुन्छ, जनताको दुःखमा समाहित हुनुहुन्छ भन्ने मलाई लाग्थ्यो। त्यही कारणले उहाँ दोस्रो पटक पनि निर्वाचित हुनुभयो। मलाई आज यस मञ्चबाट उहाँलाई फेरि बधाई दिन चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको जनतासँग, बिरामीहरूसँग र दुःख पाएका मान्छेहरूसँग समाहित भइराख्ने सँगसँगै बग्ने जुन उच्च चाहना र उहाँको प्रवृत्ति छ, त्यसले नै उहाँलाई जगाएको छ र त्यसले हामीलाई दिशानिर्देश पनि गरेको छ, हामीहरूलाई त्यो बाटोमा हिँड्नको लागि प्रेरित पनि गरेको छ। म उहाँको उच्च मूल्याङ्कन गर्न चाहन्छु। र हामी आज कार्यक्रम सकेर अथवा आज भोलि पर्सि कार्यक्रम सकेर भरतपुर अस्पतालको काम र सम्बद्धता यहाँहरूसँग सकिने छैन। गाउँपालिका अध्यक्ष लगायत यहाँको वडा अध्यक्षज्यूहरू, यहाँको प्रमुख प्रशासनिक अधिकृतदेखि यहाँ कर्मचारी साथीहरूले, यहाँको स्वास्थ्य शाखाले केही पर्दाखेरि भरतपुर अस्पतालसँग सिधै म मेडिकल सुपरिन्टेन्डेन्ट र यहाँ नजिकै घर भएको हाम्रो डाक्टर दिपेन्द्र न्युपाने हुनुहुन्छ, जसको घर चोरमारा हो, उहाँलाई सम्पर्क गर्नुभयो भने हामीले चाहिँ यो 3 दिनपछि पनि सेवा त सबैलाई दिनैपर्छ कि अझ बढी चाहिँ सेन्सिटिभ भएर यहाँलाई हामी यहाँहरूको दुःखमा समावेश हुनेछौँ, यहाँलाई सहयोग गर्नेछौँ। यति भन्दै कार्यक्रमको पनि सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो कुरा यहीँ टुङ्गाएँ। हस्, धन्यवाद।
धन्यवाद मेडिकल डाइरेक्टर कृष्ण पौडेलज्यू, भरतपुर अस्पताल। अब म समयको अभावले बिरामी बिहानदेखि कुरिरहनु भएको छ, लामो समय नलिकन मन्तव्य एकदम सटिक मन्तव्य राखिदिनु न म मन्तव्यमै जोडिन चाहन्छु। निजामती कर्मचारी अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर विधाननिधि पौडेललाई सटिक मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कृष्ण सापकोटा सर। र यस निःशुल्क स्वास्थ्य शिविर कार्यक्रमको अध्यक्षता गर्नुभएका यस गाविसका अध्यक्ष श्री लक्ष्मी पाण्डेज्यू, प्रमुख अतिथि श्री प्रधानमन्त्री कार्यालयका सचिवज्यू मधु मरासिनी सर र सिडिओ साहेब र भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट तथा डाइरेक्टर डाक्टर कृष्ण पौडेलज्यू र मञ्चमा आसीन हुनुभएका प्रबुद्ध व्यक्तित्वहरू र यस गाविसका सम्पूर्ण पदाधिकारीज्यूहरू, वडा अध्यक्षज्यूहरू र यस कार्यक्रमलाई सहयोग गर्न पाल्नुभएका निजामती अस्पतालका चिकित्सक लगायत प्राविधिक टोली र भरतपुर अस्पतालका सम्पूर्ण प्राविधिक टोलीहरू र यस गाविसका पनि सम्पूर्ण प्राविधिक टोलीहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज यो 19औं निजामती सेवा दिवसको उपलक्ष्यमा हामीलाई श्रीमान प्रमुख सचिवज्यूले निर्देशन दिए अनुसार स्वास्थ्य मन्त्रालयको समन्वयमा हामीले हुप्सेकोट गाविसको समन्वय र निजामती कर्मचारी अस्पतालको एउटा हाम्रो सम्पूर्ण तीन थरीको समन्वयमा चाहिँ हामीले यो शिविर सञ्चालन गर्न गइरहेका छौँ। र यो शिविर सञ्चालन गर्नुमा हामीलाई सबभन्दा पहिला सहयोग गर्नुहुने र हामीसँग हातमा हात मिलाएर अगाडि बढ्न चाहनुभएको र हामीले अपेक्षा गरे अनुसार उहाँले सहयोग गर्नुभएकोमा भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र त्यस्तै हुप्सेकोट गाविसको अध्यक्षलाई मैले डाइरेक्ट फोन गरेँ। फोन गर्दा बित्तिकै उहाँले चाहिँ हुन्छ, हामी यसमा चाहिँ सम्पूर्ण कुरा सहयोग गर्न तयार छौँ, तपाईँहरूले शिविर लिएर आउनुहोस् भनेर भन्नुभयो। यसमा पनि म उहाँलाई अहिले 6 वर्ष उहाँले नेतृत्व गर्नुभएको रहेछ, यस्तो राम्रो मैले चाहिँ यहाँ पाएँ, सबै चाहिँ खुसी लाग्यो। यो हामीले दुर्गम क्षेत्र भनेर हामीले छनौट गरेका थियौँ र यसलाई चाहिँ विकासको गतिमा अघि बढिरहेको रहेछ उहाँको नेतृत्वमा। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै यो शिविरको हाम्रो मुख्य उद्देश्य के छ भन्दा हामीले दुई क्षेत्र तोकेका छौँ र हामी यहाँ विशेषज्ञ चिकित्सकहरू नै बढी चाहिँ सम्मिलित छौँ। विशेषज्ञ चिकित्सकको मतलब के हुन्छ भन्दाखेरि हामीले यहाँ साधारण किसिमको मात्रै औषधि उपचार गर्छौँ र सर्जरीमा हामी कुनै गाँठा गुठीहरू छ अथवा चाहिँ नि कुनै रिङ पेसरी राख्नुपर्ने खालको प्रोल्याप्स छ महिलाहरूको भनेदेखि त्यहाँ रिङ पेसरीहरू राखिदिन्छौँ। र यदि क्यान्सरै रहेछ भने पनि नि हामी क्यान्सरको चाहिँ नि हामीले चाहिँ नि त्यसको स्पेसिमेन लिएर हामी काठमाडौँ लिएर जान्छौँ र त्यसबाट हामी परीक्षण गर्छौँ। र हाम्रो उद्देश्य के हो भन्दाखेरि हामीले स्क्रिनिङ गर्ने हो। ट्रिटमेन्ट हामी यहाँ सम्पूर्ण गर्न सक्दैनौँ, किन भन्दाखेरि हाम्रै हस्पिटलभित्र पनि सम्पूर्ण ट्रिटमेन्ट गर्ने चाहिँ क्षमता हाम्रो हुँदैन। र यहाँ भएका केही हाम्रो सेवाहरूमा इसिजी सेवा छ, अल्ट्रासाउन्ड सेवा छ र एक्सरे सेवा छ। त्यसबाट र हाम्रो परीक्षणबाट पत्ता लागेका बिरामीहरू जुन सिरियस बिरामीहरू हुनुहुन्छ, अपरेसन गर्नुपर्ने बिरामीहरू हुनुहुन्छ अथवा चाहिँ नि पाठेघर खसेको बिरामीहरू हुनुहोला होइन, उहाँहरूलाई हामीले चाहिँ नि एक किसिमको चाहिँ सर्वे गरेर उनीहरूलाई सकेसम्म हामीले भरतपुर हस्पिटललाई अनुरोध गर्छौँ र अपरेसन गर्नुपर्ने जस्तै पित्तथैलीको पत्थरी भएको होला अथवा किडनीको ढुङ्गा फोर्नुपर्ने बिरामीहरू होला, हुन सक्ने चाहिँ हामी भरतपुर हस्पिटलमै चाहिँ नि त्यसको चाहिँ सेवा होस् भनेर हामी त्यसलाई स्क्रिनिङ गर्छौँ भनेदेखि अझ त्यसभन्दा कम्प्लिकेटेड केसहरू केही लानुपर्ने रहेछ भनेदेखि हामी काठमाडौँमा पनि लिएर गएर त्यस्तो बिरामीहरूलाई हामी सेवा दिने हाम्रो उद्देश्य छ। र यो यसमा यस गाविस र यो वरिपरिका सम्पूर्ण जनसङ्ख्याहरू जति हुनुहुन्छ उहाँहरूले म्याक्सिमम् चाहिँ नि फाइदा लिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र यो कार्यक्रममा धेरै लामो भइसक्यो, हामीलाई यसमा सम्पूर्ण कुरामा सहयोग गरिदिएर यहाँ आतिथ्य ग्रहण गरिदिएर बडो एकदम बहुत व्यस्तताको साथ पनि हाम्रो प्रधानमन्त्री कार्यालयको सचिवज्यू मधु मरासिनी सरलाई यहाँ यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो शिविरलाई सफल पारिदिनु हुन यहाँ सम्पूर्ण स्वास्थ्यकर्मीहरू जति आउनुभएको छ उहाँहरूले चाहिँ नि केही कमजोरीहरू होलान् हाम्रा होइन, हामीले चाहिँ केही व्यवस्थापनमा चाहिँ केही कमजोरीहरू भयो भने त्यसलाई चाहिँ साधारण रूपमा लिइदिनु होला र यो सकेसम्म चाहिँ बिरामीलाई चाहिँ सेवा दिनमा हामी उद्यत हौँ भन्दै यो कार्यक्रम सफल होस्, स्वास्थ्य शिविर सफल होस् भन्ने शुभकामना दिँदै म मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद कार्यकारी निर्देशक विधाननिधि पौडेलज्यूलाई। निजामती कर्मचारी अस्पताल र हुप्सेकोट गाउँपालिकाको सहकार्यमा सञ्चालित शिविरबाट उपलब्ध हुने सेवा र यसको प्रकृति र यसले गर्न खोजेको उद्देश्य, निःशुल्क स्वास्थ्य शिविरबाट हुने उपलब्धिको बारेमा डाक्टर साहबले प्रकाश पारिसक्नु भएको छ। म अब लामो समय नलिकन श्रीमान प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेज्यूलाई निजामती सेवा दिवस 2079 19औँ निजामती सेवा दिवस रहेको छ। सम्पूर्ण निजामती कर्मचारीको तर्फबाट एवं जिल्लाको प्रमुखको हिसाबले कर्मचारीको नेतृत्व गरिरहनु भएको छ। यो को हिसाबले पनि मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कृष्ण सर। निजामती सेवा दिवस 2079 को सन्दर्भमा आयोजित यस स्वास्थ्य शिविर कार्यक्रमका अध्यक्ष एवं गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल सरकारका सचिव श्रीमान मधुकुमार मरासिनी सर, निजामती कर्मचारी अस्पताल भरतपुर अस्पतालका आदरणीय डाक्टर साहबहरू र सम्पूर्ण आदरणीय डाक्टर साहब र स्वास्थ्य कर्मीज्यूहरूको टोली, आदरणीय स्थानीय तहका उपाध्यक्ष एवं जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण निजामती कर्मचारीहरू लगायत यस हुप्सेकोट गाउँपालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो निजामती सेवा दिवसको अवसर पारेर हुप्सेकोट गाउँपालिका र निजामती कर्मचारी अस्पताल एवं भरतपुर अस्पताल, मध्यबिन्दु जिल्ला अस्पताल र प्रदेश स्वास्थ्य मन्त्रालय समेतको समन्वयमा, सौजन्यमा, सहकार्यमा रचनात्मक रूपमा हुप्सेकोटवासीहरूको र वरिपरिका यसका भेगका वासीहरूको हजारौँ जनताहरूको स्वास्थ्य उपचार गरेर लाभान्वित गर्ने काम गरेकोमा मलाई ज्यादै खुसी लागेको छ। यसैगरी हामीले दिवस मनाउने क्रममा यसैगरी रचनात्मक, सृजनशील र समयलाई सदुपयोग गर्यो भने मलाई लाग्छ यसले धेरै रूपमा सबैलाई सहयोग पुर्याउनेछ भन्ने हामीलाई विश्वास लागेको छ। र विशेष गरी हाम्रो वर्षमा एकचोटि भदौ 22 गते निजामती सेवा दिवस पर्दछ, त्यही सन्दर्भलाई जोडेर र हामी अब कर्मचारी परिवार भनौँ न, निजामती कर्मचारी अस्पताल, भरतपुर अस्पताल सबै सरकारी सेवाका कर्मचारीहरू मिलेर डाक्टर साहबहरू, नर्सहरू लगायत रेडियोलोजिस्ट विभिन्न विधाका विभिन्न विशेषज्ञ सेवासहित यो यत्रो ठुलो र महत्त्वपूर्ण, मलाई लाग्छ आज यो 3 दिन आजबाट सुरु हुने स्वास्थ्य शिविरमा 3 दिनसम्म निजामती कर्मचारी अस्पताल नै मलाई यहाँ छ कि भन्ने आज अनुभूति पनि भइरहेछ। आदरणीय अब कर्मचारी अस्पतालका आदरणीय कार्यकारी निर्देशकज्यू डाक्टर साहब, प्रोफेसर डाक्टर साहब नै हुनुहुन्छ। त्यसै गरी भरतपुर अस्पतालका त्यहाँको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट लगायतको फिजिसियन, अरू रेडियोलोजिस्ट, अरू थुप्रै प्रकारका विशेषज्ञ सेवाहरू यहाँ आएकोमा यो ज्यादै स्तुत्य काम हो। म यसका लागि आयोजकज्यूहरूलाई, डाक्टर साहबहरूलाई, सम्पूर्ण र गाउँपालिकाका आदरणीय अध्यक्षज्यू लक्ष्मी म्याडमलाई एकदम हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो ज्यादै राम्रो काम हो र यसले विशेष गरी यहाँ अब बाल विशेषज्ञ लगायत स्त्री रोग विशेषज्ञ, होइन, हड्डी रोग विशेषज्ञ, ग्यास्ट्रिक रोगका विशेषज्ञ लगायत विभिन्न सेवाहरू लिन सक्ने गरी एक्सरेहरू, इसिजीहरू, छातीको लागि चाहिँ रोगहरू जाँच्ने, परीक्षण गर्ने, ल्याबका कुराहरू, रगतहरू जाँच्ने कुराहरू समेत लिएर आइदिनु भएकोमा त्यसबाट हामी लाभान्वित हुन र बढीभन्दा बढी प्रचार प्रसार गरेर यहाँ आएर सेवा लिइदिनु हुन पनि हामी हार्दिक रूपमा अनुरोध गर्छौँ। र यो काम स्वास्थ्य उपचारको काम स्वास्थ्य नै धन हो भनेर पनि भनिन्छ। तसर्थ यो कार्यको जति प्रशंसा गरे पनि कम हुन्छ। यसरी स्थानीय स्तरमा आएर, ग्रामीण भेगमा आएर विशेष गरी र यहाँको अध्यक्षज्यूले, लक्ष्मी म्याडमले, उपाध्यक्षज्यूहरूले, वडा अध्यक्षज्यूहरूले जुन सक्रियता क्रियाशीलता देखाउनु भएको छ, यो पनि यहाँको विकासको लागि त्यसले धेरै ठुलो गति लिएको भन्ने हामीलाई पनि अनुभूति हुन्छ। यहाँका विभिन्न समस्याहरू पनि होलान्, विकासका आधारहरू, जस्तै यो धौबादी खानीमा हिजो मात्रै हामी गएर मान्य मन्त्रीज्यूहरू पनि आउनुभएको थियो, त्यसलाई पनि चाँडै सुरु गर्ने हिसाबले हामीले समन्वय पनि गरिरहेछौँ। र यस्तै रचनात्मक काममा हाम्रो स्थानीय प्रशासन, प्रहरी प्रशासनबाट पनि आवश्यक सहयोग, सहकार्य, सहजीकरण जे जे आवश्यक पर्छ हामी निरन्तर रूपमा गरिरहेछौँ। र त्यसै गरी आज विशेष रूपमा हाम्रै जिल्लाका श्रीमान सचिव मधु सर पनि आएर हामीलाई यहाँ हौसला बढाइदिनु भएको छ। यो काममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा श्रीमान सचिवबाट भएका सहयोगको लागि पनि हामी जिल्ला प्रशासन कार्यालय परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। र विशेष गरी अहिले यो जापानिज इन्सेफ्लाइटिस, डेङ्गु र कोभिड जस्ता महामारीजन्य रोगहरू फैलिन सक्ने सम्भावना भएको सन्दर्भमा गाउँपालिकाका स्वास्थ्य टिमहरूले, जनप्रतिनिधिज्यूहरूले र स्थानीयवासीहरूले विशेष सतर्कता नअपनाएमा यो मच्छरबाट सर्ने जापानिज इन्सेफ्लाइटिस, डेङ्गु जस्ता रोगले हामीलाई भोलि दीर्घकालसम्म हाम्रो जनजीवनमा असर पर्न सक्ने हुनाले त्यसतर्फ विशेष सतर्कता अपनाइदिनु हुन र प्रिभेन्टिभ बचावटका कार्यक्रमहरू चाहिँ हाम्रो स्थानीय सरकारको तर्फबाट स्वास्थ्यको टोलीहरूले थप विस्तार गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै मलाई पनि आमन्त्रण गर्नुभएकोमा हार्दिक धन्यवाद दिन्छु। र 3 दिनको यो स्वास्थ्य शिविरको निजामती सेवा दिवसको उपलक्ष्यमा सफलताको पनि कामना गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू। उहाँले चाहिँ यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुनुभएको छ। अब हामी निजामती सेवा दिवस 2079 एवं 19औं निजामती सेवा दिवसको उपलक्ष्यमा श्रीमान मुख्य सचिवज्यूको निर्देशन र बोर्डको निर्णयअनुसार निजामती सेवा दिवसकै सन्दर्भको पेरिफेरी पारेर निजामती अस्पतालले दुईवटा स्वास्थ्य शिविरमध्ये पहिलो स्वास्थ्य शिविर हुप्सेकाेट गाउँपालिकामा सञ्चालन गर्न गइरहेको छ। यो शिविरका लागि अथवा चाहिँ नाममात्रको शिविर नहुने गरी नै निजामती कर्मचारी अस्पताल विकास समितिले हामीलाई निर्देशन दिए बमोजिम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका श्रीमान सचिवज्यूको अध्यक्षतामा स्वास्थ्य शिविर, रक्तदान तथा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन उपसमिति थियो। त्यो उपसमितिको म्यान्डेट अनुसार त्यहाँ निर्णय भए अनुसार आज हामी यहाँ कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
यो कार्यक्रममा अधिकाधिक रूपमा स्थानीय जनताहरूलाई सहभागी गराइदिनु हुन म हुप्सेकोट गाउँ परिवारलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अब यो कार्यक्रममा उपलब्ध सेवाहरू डाक्टर साहबहरूले भनिसक्नु भएको छ, विशेषज्ञ सेवा छ र निजामती कर्मचारी अस्पतालको ल्याबमा उपलब्ध हुने परीक्षण नै हामीले त्यो परीक्षणका किट र त्यो प्रविधि यहाँ लिएर यहीँ नै अहिले एक्सरे, इको, इसिजीसम्मका कामहरू चाहिँ यहीँ हामी गर्छौँ। रेडियोलोजी सेवा पनि हामी यहीँ दिन्छौँ। त्यो कारणले गर्दाखेरि निःशुल्क स्वास्थ्य शिविरबाट अधिकाधिक रूपमा चाहिँ फाइदा लिने गरी त्यो खालको चाहिँ एउटा आम रूपमा चाहिँ आम नागरिकलाई सहभागी गराइदिनु पनि म हार्दिक अनुरोध गर्दछु। अब म धेरै लामो समय नलिकन बिरामीहरू कुरिरहनु भएको छ, कार्यक्रमलाई समापनको दिशातर्फ लान गइरहेको छु। आज अत्यन्त व्यस्तताका बावजुद श्रीमान सचिवज्यू काठमाडौँ फर्किने क्रममा बाटोबाट फर्केर यो कार्यक्रमको गरिमालाई जुन नेपाल सरकारले दुर्गम क्षेत्रमा स्वास्थ्य शिविर सञ्चालन गर्ने र त्यसको गरिमालाई चाहिँ ओजपूर्ण बनाउनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवज्यू नै यहाँ उपस्थित हुनुहुन्छ। उहाँको समयको पाबन्दी र यो अस्पताल अथवा यो नेपाल सरकारले ओन गरेको कार्यक्रम भएको कारणले गर्दा श्रीमान सचिवज्यूको गरिमामय उपस्थिति हाम्रा लागि यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सञ्चालन गर्नको लागि मार्ग निर्देशित हुनेछ भन्ने अपेक्षा राख्दै श्रीमान सचिवज्यूलाई आफ्नो यो कार्यक्रम निजामती सेवा दिवस 2079 र 19औं निजामती सेवा दिवसको उपलक्ष्यमा नेपाल सरकारको तर्फबाट शुभकामना र निःशुल्क स्वास्थ्य शिविरका सन्दर्भमा केही मार्गनिर्देशन प्राप्त हुने नै छ भन्ने अपेक्षा राख्दै मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कृष्णजी। आजको यो निजामती सेवा दिवस 2079 को उपलक्ष्यमा आयोजित निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम समारोहका अध्यक्ष एवं यस हुप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मी पाण्डेज्यू, यस जिल्लाका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेज्यू, निजामती अस्पतालका कार्यकारी प्रमुख कार्यकारी निर्देशक विधाननिधि पौडेलज्यू, भरतपुर अस्पतालका कार्यकारी निर्देशकज्यू, यहाँ ड्यासमा हुनुभएका यस गाउँपालिकाका उपाध्यक्षज्यू अनि चिकित्सक साथीहरू, यसै पालिकाका कार्यकारी अधिकृतज्यू र तल रहनुहुने सम्पूर्ण निजामती कर्मचारी साथीहरू र हुप्सेकोट गाउँपालिका र वरिपरिबाट यो निःशुल्क स्वास्थ्य शिविरबाट लाभ प्राप्त गर्न उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्छु। शुभ प्रभात। र सँगसँगै आज यो 19औं निजामती सेवा दिवसको अवसरमा म सर्वप्रथम त सम्पूर्ण निजामती कर्मचारी साथीहरूलाई र सँगसँगै हामी राष्ट्रसेवक भएको हिसाबले र हाम्रो सेवाग्राहीहरू जो सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यहाँहरू हुनुहुन्छ, यहाँहरू सबैलाई पनि यो दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई एकदम खुसी पनि लाग्यो, संजोग पनि हुन्छ। म हिजो नै काठमाडौँ फर्किनु पर्ने मेरो टिकट थियो होइन, आज बिहान जाने भनेर बिहानलाई मैले सारिरहेको थिएँ। अचानक चाहिँ हाम्रो डाक्टर साहबहरूले, कृष्णजीहरूले फोन गर्नुभयो। त्यसपछि काठमाडौँबाट पनि धेरै फोनहरू आउन थाल्यो अनि लोभ पनि लाग्यो अलिअलि भित्रभित्रै, किनभने मेरो पनि फेरि यहीँ मध्यबिन्दु नै हो मेरो घर। तपाईँहरूमध्ये कतिलाई थाहा छ, कतिलाई थाहा पनि छैन होला। अनि ल भइहाल्यो, अब यस्तो अवसर सधैँ आउँदैन, यहाँहरूसँग परिचित हुन पनि पाइँदैन फेरि सधैँ भन्ने हिसाबले फेरि हिजो दिउँसो आज बिहान सबै सार्या सारै छु। अब एयरलाइनले के गर्छ सारिदिन्छु भन्दैछ, सार्दा सार्दै यहाँहरूसँग भेट्ने संजोग मिलेको रहेछ र यस्तो राम्रो काममा भेट हुने संजोग मिलेको रहेछ। त्यसमा चाहिँ म आफैलाई पनि भाग्यवान चाहिँ ठानेको छु। र मलाई झनै खुसी निजामती अस्पताललाई एकदम धन्यवाद दिन पनि मन लाग्यो। मेरो आफ्नै गाउँठाउँमा यहाँहरूले जुन नेपालभरि 77 जिल्लामध्ये जम्मा दुईटा जिल्ला छान्नु भएको, त्यो छान्दाखेरि पनि हाम्रै जिल्ला आफ्नै गाउँठाउँको चाहिँ पालिका छान्नुभएछ। त्यसको लागि चाहिँ म डाक्टर साहब, खास गरेर डाक्टर साहब र टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अघि हाम्रो निजामती कर्मचारी अस्पतालको कार्यकारी के अरे हाम्रो उपसचिवले भन्नुभयो जस्तै यहाँ त सिङ्गो अस्पतालै उठेर आए जस्तो लाग्यो मलाई चाहिँ, सबै सुविधाहरू यहाँ चाहिँ पाइने देखेँ। त्यो कारणले गर्दाखेरि यहाँहरूले आफूले सेवा लिने त गर्नुहोला, तर वरिपरिका आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई पनि जम्मा 3 दिन छ, यतिको लागि भरतपुर धाउनुपर्छ अथवा यतिको लागि काठमाडौँ धाउनुपर्छ, यो अवसर बारम्बार आउँदैन। त्यसैले आफ्नो आफ्नो मोबाइल सोबाइल पनि हुन्छ होइन, यसो वरिपरितिर सबैले ल है जाऊ छुटौला भनेर चाहिँ भन्नुपर्ने भयो। यसो सधैँ आउँदैन यो मौका है। र कहिलेकाहीँ के हुन्छ भने हामीलाई ल मलाई के भएको छ र, यसो टाउको दुखिया हो, यसो पेट दुखिया हो, यसो घोलटाप्रे सोलटाप्रे खाम भन्ने जस्तो हुन्छ, तर त्यो पनि होइन है। यसरी गाउँमै घर दैलोमै डाक्टर साहबहरूको यत्रो चाहिँ पचासौँजना हुनु जस्तो लाग्यो मलाई, यत्रो चाहिँ टिम यहाँ आउँदाखेरि तपाईँहरूले चाहिँ यसको भरपुर फाइदा लिनुहोला। आफूले मात्रै होइन, फेरि पनि मैले दोहोऱ्याउँछु, आफ्ना आफन्तीहरू नजिकका चाहिँ अरू साथीभाइ इष्टमित्रहरूलाई पनि फोनै गरेर अथवा भेटघाट हुँदाखेरि पनि यहाँ जानु है भनेर चाहिँ भन्नुहोला। त्यो भन्नुभयो भने तपाईँ आफूले लाभ त हामीले प्राप्त गर्छौँ नै, अरू पनि हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूले लाभ प्राप्त गर्नुहुन्छ। र खास गरेर स्वास्थ्य जनता भनेकै देशको चाहिँ धन हो। हाम्रो स्वास्थ्य जति मजबुत रहन्छ हामीले त्यति चाहिँ काम गर्न सक्छौँ, हामीले जति काम गर्न सक्छौँ त्यति नै उत्पादन बढाउन सक्छौँ होला, त्यति नै हाम्रो आम्दानी बढ्छ, त्यसैले नै त्यति नै मात्रामा हामीलाई चाहिँ हाम्रो जीवनस्तर माथि उस्किन्छ र त्यति नै मात्रामा फेरि हाम्रो बालबालिकाहरूलाई पनि शिक्षा दीक्षाहरू दिन सक्छौँ। त्यसैले यो स्वास्थ्य लाभ गर्ने कुरामा चाहिँ लापरवाही नगरौँ, यो अहिलेको अवसरको चाहिँ एकदमै भरपुर उपयोग गरौँ भन्ने म भन्न चाहन्छु। र अर्को एउटा खुसीको कुरा के हो भने दिवस मनाउने भनेको खालि एउटा भोज खाने भतेर खाने मात्रै कुरा होइन, त्यसलाई परिवर्तन गरेर यो दिवस मनाउँदाखेरि सँगसँगै हामीले चाहिँ आम जनताको नजिकमा गएर सेवा सुविधाहरू दिने जुन एउटा चाहिँ नै काम, जुन एउटा चाहिँ यो मानवीय काम हामीले गर्न थालेका छौँ, त्यसको लागि म फेरि यो निजामती सेवा दिवस मनाउने जुन हाम्रो केन्द्र स्तरको कमिटी छ श्रीमान मुख्य सचिवको अध्यक्षतामा, त्यो समिति समेतलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने दिवस मनाउने भन्ने कुरो खालि चाहिँ झारा टारेर चियापानी खाएर मात्रै पनि मनाउन सकिन्थ्यो, तर उहाँहरूले यसलाई चाहिँ एउटा जनताको लागि सेवा गरेर दिवस मनाउँ भनेर जसरी यो हामीले चाहिँ डिसिजन गऱ्यौँ, त्यसको लागि त्यो समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो गाउँठाउँमा अहिले हामी आयौँ, ग्रामीण बाटोबाट आएछौँ, बाटोघाटाहरू बन्दै पनि छन्, अब त्यसमा अझै सुधारहरू गर्नुपर्ने पनि छ। वास्तवमा अब अहिले तपाईँहरूले कति हेर्नु भएको छ, अब सहरतिरको मान्छेहरू पनि गाउँतिर बस्न पाए भन्ने त्यो किसिमको लालसा, त्यो किसिमको चाहिँ मान्छेहरूको प्रवृत्ति चाहिँ बढिरहेछ। त्यसैले यहाँहरूले पालिकाको अध्यक्षज्यू लगायत यहाँका सम्पूर्ण पालिका परिवार र जनताहरूले पनि यही ठाउँको विकास निर्माणलाई यहाँहरूले पालिकाहरूलाई सरसहयोग पनि गर्नुहोला र यो गाउँ नै रमणीय हुन्छ। यो गाउँको श्रीवृद्धिमा समृद्धिमा यहाँहरू सबै लाग्नुहोला। त्यसको लागि हामीले, म आफै स्वयंले पनि यहीँ छिमेकी भएको हिसाबले र मेरो आफ्नो पदीय हिसाबले पनि हिजो पनि धेरै सहयोगहरू मैले गरेको पनि छु मेरो ठाउँबाट, र थप सहयोगहरू पनि यहाँ आउँछ। गाउँलाई नै हराभरा पारौँ है, अब यो गाउँमा नै रोजगारी सिर्जनाको अवसरहरू निर्माण गरौँ र यो गाउँबाटै सानोतिनो उद्यम व्यवसायहरू यहीँ गरौँ। यो केही हजार पैसाको लोभमा विदेशतिर जाने प्रवृत्तिलाई चाहिँ निरुत्साहितै गरौँ भन्छु म। हेर्दाखेरि मात्रै त्यो सुनौला देखिने हो, तर जति यहाँ हामीले त्यही लेभलको मिहिनेत यहीँ गाउँठाउँमा गऱ्यौँ भने यहीँ नै हाम्रो जीवन चाहिँ आफ्नो परिवार, आफ्नो बुबा आमा, दाजुभाइ, दिदीबहिनी, श्रीमती, छोराछोरीको साथमा काखमा बसेर जुन किसिमको हामीले चाहिँ शान्ति पाउँछौँ, जुन किसिमको हाम्रो एउटा जीवन स्तर जिउन पाउँछौँ, त्यो चाहिँ बाहिर गएर कदापि पाइँदैन। त्यसैले यहाँहरूलाई यहीँ मेहनत गरौँ, यहीँको चाहिँ उद्योग धन्दा सानोतिनो गरौँ। अहिले पालिकामा पनि विभिन्न नयाँ कार्यक्रमहरू यसपालिको बजेटबाट आएको छ। अहिले पालिकामा एउटा चाहिँ नवप्रवर्तनमा आधारित उद्यमशीलता कार्यक्रम भन्ने एउटा नयाँ कार्यक्रम पनि छ। कतिको थाहा छ, अध्यक्षज्यूलाई थाहा पनि छ होला।
त्यो कार्यक्रमले पनि यहाँ चाहिँ लोकल लेभलमा, यहीँ लोकल लेभलमा लगानी सम्मेलन गर्ने, यहीँ लोकल लेभलमा यहाँ भएका चिजहरूको प्रदर्शनीहरू गर्ने, यहीँ चाहिँका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यो क्षमता विकास गर्ने तालिम दिने, के तालिम चाहिँ यहीँ दिने, स्किल बेस्ड, यहीँ सानतिनो मर्मत सम्भारदेखि लिएर अनि यो आधुनिक खेतीदेखि लिएर यस्ता किसिमका चिजहरू गराउनलाई यहीँ नै तालिम दिने, अनि रोजगार मात्रै होइन स्वरोजगार हुन सिकाउने त्यो किसिमको एउटा कार्यक्रम छ। अहिले सुरुमा हामीले 3 अरब पैसा चाहिँ छुट्याएको छ। म त्यति बेलासम्म अर्थ मन्त्रालयमा सचिवै थिएँ र अहिले त्यसको कार्यविधि पनि बनिसकेको छ। म पालिकाको साथीहरूलाई, खास गरेर अध्यक्षज्यू लगायतलाई पनि त्यो कार्यक्रमको भरपुर उपयोग गर्नुभयो भने यहीँ तपाईँहरूले वर्षमा 1000 2000 का क्वालिटी रोजगार यहीँ सिर्जना गर्न सक्नुहुन्छ। यहीँ नै त्यो खालको चाहिँ उद्यमशीलता विकास गर्न सकिन्छ र दाजुभाइ दिदीबहिनीहरू फेरि चाहिँ सामान्य कामको खोजीको लागि विदेश हिँड्नु पनि पर्दैन। यस्तो किसिमको अवसरहरू, लाभहरू तपाईँहरूले लिनुहोला पनि भन्छु। आज निजामती सेवा दिवस र यो स्वास्थ्य शिविरको चाहिँ नि आयोजना भएको छ। त्यसैले मैले फेरि पनि बिचका कुराहरू, सान्दर्भिक कुरा जोड्दा जोड्दै पनि यो स्वास्थ्य शिविरबाट चाहिँ भरपुर लाभ लिन दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ एकदमै अनुरोध पनि गर्छु र यसमा चाहिँ पूर्ण रूपमा चाहिँ सहयोग गर्नुभएकोमा पालिकाको अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारलाई धन्यवाद पनि दिन्छु। र त्योभन्दा बेसी धन्यवाद हाम्रो चाहिँ निजामती सेवा अस्पतालको कार्यकारी प्रमुखज्यू, भरतपुर अस्पतालको कार्यकारी प्रमुखज्यू र सम्पूर्ण चिकित्सक, नर्स लगायतका सम्पूर्ण साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू जो यहाँ आउनु भएको छ, तपाईँहरू एउटा चाहिँ नैतिक कामको लागि एउटा मानव सेवा गर्न आउनु भएको छ, त्यसको लागि धन्यवाद पनि दिन्छु। र यो स्वास्थ्य शिविर कार्यक्रमको समुद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई बोलाइदिनु भयो, आफ्नो गाउँठाउँमा आउने अवसर दिलाइदिनु भयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु र यो स्वास्थ्य शिविरको पूर्ण सफलताको कामना गर्दै यहाँहरूमाझ अहिलेको लागि बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद श्रीमान सचिवज्यूबाट हामीलाई शुभकामना एवं शिविर सञ्चालनका सन्दर्भमा केही मार्गनिर्देशनहरू पनि प्राप्त भएको छ। सँगसँगै स्थानीय तहमा यस वर्षको बजेटले सिर्जना गर्न सक्ने अवसरका विषयमा पनि जानकारी भएको छ। यसप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामी अब धेरै लामो समय लिन चाहँदैनौँ, किनभने बिरामीको सङ्ख्या बढिरहेको छ। यो शिविरमा विशेषज्ञ, बहुविधागत विशेषज्ञ शिविर सञ्चालन भइरहेको छ। यसमा orthopedic, pain management, medicine, general practice, gynecology, skin, physiotherapy, surgery, dental, pediatric, ophthalmology, radiology जस्ता सेवाहरू रहेका छन्। यहाँ सिनियर डाक्टरहरूले लिड गरिरहनु भएको छ। यो शिविरमा निजामती कर्मचारी अस्पताल र भरतपुर अस्पताल गरेर 54 जना चिकित्सक तथा प्राविधिकको टोली रहेको छ। परीक्षणका कुरो फेरि पनि मैले भने, निजामती कर्मचारी अस्पतालको ल्याबमा हुने सेवा र परीक्षणहरू यो अस्पताल यहाँ अहिले क्याम्पमा पनि गर्ने भनेर त्यो खालको तयारीका साथ निजामती कर्मचारी अस्पताल र भरतपुर अस्पतालले सहकार्य गरेर अगाडि आएर हामी कार्यक्रम सुरुवात गरिरहेका छौँ। यो टिममा रहनुभएका डाक्टर साहबहरूको नाम म फेरि पनि भन्न चाहन्छु। निजामती कर्मचारी अस्पतालको तर्फबाट प्राध्यापक डाक्टर विधाननिधि पौडेल, डाक्टर परिमल आचार्य हाड जोर्नी विशेषज्ञ, डाक्टर अनुजङ रायमाझी एनेस्थेसिया तथा पेन म्यानेजमेन्ट, प्राध्यापक डाक्टर जितेन्द्र परियार स्त्री तथा प्रसुति रोग विशेषज्ञ, डाक्टर रमेश पन्त जनरल प्र्याक्टिस विशेषज्ञ, डाक्टर पुनम स्त्री तथा प्रसुति रोग विशेषज्ञ, एमडी जाफर आलम मेडिसिन विशेषज्ञ, डाक्टर छिरिङ शेर्पा मेडिसिन विशेषज्ञ, सागर जीसी चर्मरोग अथवा स्किन रोग।
प्रदेशको विशेष संरक्षित क्षेत्र अन्तर्गत पर्ने गाउँपालिका हो। गण्डकी प्रदेशमा चारवटा स्थानीय तह, ढोरपाटन नगरपालिका, गोर्खाको चुमनुम्री, धार्चे र नवलपुरको हुप्सेकोट गाउँपालिका गण्डकी प्रदेशको विशेष संरक्षित क्षेत्र अन्तर्गत पर्छ। यसमा 3 तले गाउँपालिका छ, उच्च पहाड छ, 1800 मिटर माथि पनि गाउँपालिकाको बस्ती छ। बीचमा यो पहाडी क्षेत्र मध्य पहाडमा छ र तराईको भाग महेन्द्र राजमार्गसँग जोडिएको थोरै दुईटा वडाहरू तराई क्षेत्रमा पर्दछ। यो 3 तले गाउँपालिकाको विशेष गरी ग्रामीण क्षेत्रको गरिब र विपन्न परिवारका नागरिकहरूले स्वास्थ्य सेवा लिनको लागि यो यस्तो अमूल्य र अचुक ठुलो सेवा हामीले हाम्रा नागरिकले प्राप्त गर्ने यो वातावरण निजामती कर्मचारी अस्पतालका कार्यकारी निर्देशक डाक्टर विधान निधि पौडेलज्यूको नेतृत्वमा हाम्रो कृष्ण सापकोटा सहितको टिमले यो वातावरण सिर्जना गरिदिनु भयो। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले सदा सेवा लिने भरतपुर सरकारी हस्पिटलको टिम यहाँ आइपुग्दा हामी प्रदेशको हिसाबले फरक छौँ, सेवा र सुविधा लिने र छिमेकी जिल्लाको हिसाबले हामी असाध्यै निकट भएर हाम्रा सेवाग्राहीहरू, स्वास्थ्यमा सेवा लिने हाम्रा नागरिकहरूको नजिकको अस्पताल भनेर भरतपुर अस्पताल नै हाम्रो प्रमुख रूपमा यहाँ देखिएको कारणले र हाम्रा सबैले सेवा लिने हिसाबले पनि यहाँ आइदिँदा हामी सबै गाउँवासीहरू खुसी छौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। देखिएन, हामीले विभिन्न हाम्रा राष्ट्रका दिवसहरू छन्, हामीले मनाउँछौँ, रमाउँछौँ, नाचगान गर्छौँ, खान्छौँ, भोजभतेर गर्छौँ। यसले के अर्थ दिन्छ र आजको यो निजामती सेवा दिवसले के अर्थ दिन्छ भन्ने कुरा प्रत्येक नागरिकले र स्थानीय तहहरूले बुझ्ने एउटा मार्मिक कार्यक्रमको रूपमा यो आजको शिविर सञ्चालन भएको, त्यसकारण पनि हामी एकदम खुसी छौँ। निजामती कर्मचारीहरूले आफ्नो जीवन सेवामा एकदमै नागरिकको सेवामा आफूलाई उभ्याएर पनि त्यसको बावजुद पनि अर्को छुट्टै सेवा दिन सकेको, यसलाई चाहिँ हामीले भन्ने गरेका छौँ, सेवा नै धर्म हो भनेर भन्ने गरेका छौँ। यो आयोजकले ठुलो पुण्य कमाएको छ, डाक्टरको टिमले साह्रै ठुलो पुण्य कमाएको छ कि ग्रामीण क्षेत्रको नागरिकले एमबिबिएस डाक्टरसँग जचाउन पायो भने उहाँहरूले यति ठुलो ठाउँमा गएर सेवा लिए भन्ने महसुस हुन्छ। आज यति ठुलो 50-60 जनाको विशेषज्ञको टिम नै हाम्रो गाउँपालिकामा आएर यो सेवा दिने जुन चाहना गर्नुभयो, यसको लागि हामी सबैको तर्फबाट हार्दिक स्वागत गर्दै यहाँहरूले कष्टकर तरिकाले यहाँले मिसिनहरू ल्याउँदा, हामीलाई चाहिँ एक्सरे मिसिन ल्याउँदा कसरी यहाँ ल्याएर स्थापित गर्ने भन्ने थियो। एक्सरे मिसिन, भिडियो एक्सरेदेखि लिएर यो चाहिँ अत्याधुनिक मिसिनहरू सहितको विशेषज्ञ सेवाको टोलीले हामीलाई फरक फरक सेवाहरू हामीले आफ्नै गाउँमा प्राप्त गरिरहेका छौँ। उहाँहरूले भन्नुभएको छ कि यो 3 दिनको शिविरमा 5000 जनाले सेवा लिनुपर्छ, बल्ल मात्र यो शिविर सफल भएको हामीलाई महसुस हुन्छ र हामीले यस वर्ष राष्ट्रिय रूपमा मनाएको शिविरको उच्च मूल्याङ्कन हुनेछ भन्ने निजामती अस्पतालले त्यो परिकल्पना गरेको छ। हामी त्यही हिसाबले छिमेकी स्थानीय तहहरूलाई पनि हामीले खबर गरेका छौँ र यो हाम्रो पहाडी क्षेत्रका सबै नागरिकहरूलाई यो सेवा लिनको लागि वञ्चित नहुनुहोस् भनेर हामीले सबैलाई सूचना प्रवाह गरेका छौँ। मिडियाको मार्फतबाट हामीले यहाँ गाउँ टोलमा एकदमै चौकीदार लगाएर वडाका सबै जनप्रतिनिधिहरूको माध्यमबाट हामीले प्रचार प्रसार गर्ने काम गरेका छौँ। र यो भन्दा पनि अझै एउटा सुगन्ध हामीलाई के मिल्यो भन्दाखेरि हाम्रो आफ्नै क्षेत्रको, हाम्रो छिमेकी गाउँपालिकाको यस्तो विशिष्ट व्यक्तित्व हामीले नजिकबाट गफ गर्ने मौका पनि पाएका थिएनौँ। हिजो हामीले अर्थ सचिव हुँदाखेरि धेरै कनकन गऱ्यौँ, योजनाहरू माग गरेका थियौँ, प्रत्यक्ष रूपमा आज घुर्की पनि लाउने मौका मिल्यो। यहाँ चाहिँ जसरी स्वास्थ्य सेवा लिने यो चाहिँ हाम्रो विशिष्ट सेवा छ, त्यत्तिकै यो गिरबारी खोलाको तटबन्ध नभएका कारणले गिरबारी खोला क्षेत्रमा अत्यन्त उर्वराशील जग्गाहरू खोलाले कटान गरिरहेको छ। हाम्रो सचिवज्यूले, आजका मुख्य अतिथिले यसलाई पनि नजिकबाट हेर्नु भएको छ र यहाँ चाहिँ बजेटिङ गर्ने कुरामा चाहिँ यो हामीले भनिरहनु पर्दैन। गिरबारी खोला हाम्रो आजको प्रमुख अतिथिको दैलोबाट बगेर जान्छ, यसले धेरै किसानहरूलाई रुवाइरहेको छ। यसको वारिपारी दुवैतिरबाट तटबन्ध गर्ने कुरा यहाँका नागरिकले यही स्वास्थ्य सेवा लिने जत्तिकै यो पनि भनिदिए हुन्थ्यो भनेर यहाँ चाहिँ हाम्रो आजको प्रमुख अतिथि मधु मरासिनी आउँदै हुनुहुन्छ अरे भनेर मलाई 100 जनाले त मलाई फोन गरिसक्नु भएको छ। उहाँको बेलामा यो पारी चौरङ्गीबाट आउने, पारीबाट आउने एउटा ठुलो बाटोको खाका कोरिएको छ, त्यो बाटोलाई चाहिँ स्तर उन्नति गर्ने, गिरबारी खोलाको पुरै तटबन्ध गर्ने, पहाडी क्षेत्रबाट बग्ने खोलाले यहाँको पहिरोहरू आएर यहाँको सबै खोलाका किनारका किसानका एकदम अमूल्य जग्गाहरू कटान गरेर त्यहाँबाट विस्थापित हुने स्थिति भएको छ। यसको जगेर्ना गर्ने जिम्मा पनि उहाँलाई दिनु पर्यो भनेर धेरैजनाले भन्नुभएको छ। हाम्रो डेलिगेसन आउँछौँ भन्नुभएको छ, उहाँहरू उपचार गर्न आउनुहोस्, आज डेलिगेसन आउनु पर्दैन भनेर मैले धेरै पटक भनिसकेको छु। उहाँहरू यहाँ पनि आइसक्नु भएको छ। त्यसकारण पनि हाम्रो यो एउटा निकै ठुलो अवसर हो। दुवै चिजले एकदम उत्तिकै महत्त्व प्राप्त गरेको छ र यो स्वास्थ्य शिविरलाई शुभकामना दिन प्रमुख अतिथिको रूपमा आउँदा उहाँको घर दैलोमा नै आउन पाउनुभयो र हामीले यसरी गजबले आफ्ना गुनासा राख्ने पनि मौका पायौँ। र आज हाम्रो प्रमुख जिल्ला अधिकारीजीले बिहानदेखि भनिरहनु भएको छ कि समयभन्दा बलवान अरू केही हुन सक्दैन। विशिष्ट व्यक्तिको पहिचान यति बेला मात्रै हुन्छ, समयको सही सदुपयोग गर्न सक्यो भने मात्रै हाम्रो चाहिँ गतिलो पहिचान हुन्छ भनेर बिहानदेखि भनिरहनु भएको छ। जिल्लाको सुरक्षाको प्रमुख यति धेरै ठाउँबाट उहाँलाई फोन आइरहेको छ कि त्यो व्यवस्थापनमा म चाहिँ मञ्चमा बडा हाकिम भएर बसिरहेको छु भनेर उहाँले गुनासो गरिरहनु भएको छ। डाक्टरहरूले हामीलाई यो औपचारिक कार्यक्रम भन्दा पनि हामीलाई काम गर्न दिनुहोस् भनिरहनु भएको छ। हामीले जसरी तसरी कार्यक्रम सम्पन्न गर्नेतिर गइरहेका छौँ। विशेष गरी निजामती कर्मचारी अस्पताल कति ठुलो महत्त्व रहेछ भन्ने कुरा म पनि त्यो अस्पतालभित्र प्रवेशै गरेको छैन अहिलेसम्म। र यति ठुलो विशेषज्ञहरू, अझै यो ब्लड क्यान्सरको यस्तो ठुलो उपचार नेपालमा हुने भयो, यो पहिलो नै हामीले सुनिरहेका छौँ। यी कुराहरूको जानकारीको लागि पनि ग्रामीण क्षेत्रलाई बलियो बनाउनु पर्छ। नेपालको गरिमा, नेपालको विकास भनेको ग्रामीण क्षेत्रको विकास भयो भने मात्रै नेपालको विकास छिटो हुन्छ भन्ने कुरा जसले बुझ्छ त्यो मान्छेले गाउँलाई माया गर्छ भन्ने कुरा आज प्रमाणित भएको छ। हाम्रा ग्रामीण क्षेत्रमा यो गाउँपालिकामा आइसकेपछि 6 वर्षमा हामीले यति धेरै क्यान्सर रोगीलाई सिफारिस गरेका छौँ। उपचार गर्न सक्दै नसक्ने, मृगौला प्रत्यारोपण गर्ने, मृगौला फेल भएका बिरामी यति धेरै हामीले सिफारिस गरेका छौँ, तर उहाँहरूको जीवन यस्तो अस्तव्यस्त छ कि उपचार नगरी पनि परिवार बस्न सक्दैन, उपचार गर्ने खर्च पनि यो परिवारले पुर्याउन सक्दैन। त्यस्तो अवस्थामा ग्रामीण क्षेत्रमा जर्जर भएको छ। यसरी अस्पतालको पुरै टिम आएर गाउँमा यो सन्देश प्रवाह गर्ने कुरा नै एकदमै महत्त्वको छ। र हाम्रो आफ्नो कार्यकालमा, अबको 5 वर्ष कार्यकालमा यो सबैभन्दा महत्त्वपूर्ण र ठुलो कार्यक्रम हामीले महसुस गरेका छौँ। त्यसकारण पनि निजामती कर्मचारी अस्पतालले यो उजागर गरिदिएकोमा यो सन्देश साह्रै ठुलो छ। यो सन्देशले हामीलाई धेरै काम गर्छ र डाक्टरहरूले गरेको उपचारले साँच्चै नै यहाँका बिरामीहरूलाई मलम लगाउने काम हुनेछ भन्ने पनि विश्वास गरेका छौँ। यो कार्यक्रममा आउनुहुने सम्पूर्ण महानुभावहरूलाई भोलि पर्सि आज बेलुकासम्म पनि सबैलाई खबर खाबर गर्नलाई नभुलिदिनु होला भन्ने मेरो आग्रह छ। र आजको कार्यक्रम अब यो औपचारिक कार्यक्रमको छेउछेउमा हामी पुगिरहेका छौँ। यहाँहरूलाई सबै गाउँपालिका परिवार, यहाँ आउने बिरामीहरू, यहाँका नागरिकहरू, हाम्रो जनप्रतिनिधि कर्मचारीको टिमबाट नै यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै यो औपचारिक कार्यक्रमलाई यहीँ समापन गर्दछु। धन्यवाद।